नमस्ते फ्रेन्ड्स, मेरो नाम सञ्जय गौतम। म आज हजुरहरूलाई एउटा यस्तो कविता सुनाउँछु जसमा मेरो हृदयको दुःख लुकेको छ। मेरो कविताको शीर्षक हो प्यारी एन। कविता। एबिसिडीलाई आज म दोष दिन्न हजुर। दुनियाँको शब्दकोशमा हराएको अक्षर नै मेरो लागि एन भएको छ। नाइ, एनलाई पनि म दोष दिन्न, तर एन निर्दोष पनि त होइनन्। अर्काको दिलको दैलो नढकढकाई भित्र पस्न कसले भन्यो तिमीलाई? अब एन शब्दको अर्थ छुट्याउने धेरै भए। सुन्नुहोस्, एन कुनै शब्दकोशको शब्द मात्र होइन मेरो लागि। एन त मेरो धड्कन हो। दिलको हर धकधकको साथ म एनलाई खोजिरहेको हुन्छु। के एन साँच्चै हराएकी हुन् त मेरो जीवनबाट? खोइ होइन भन्छ यो मन। सुन, तिमीले एफबीबाट ब्लक गर्दैमा मैले तिमीलाई कहाँ बिर्सिन सकेर? अब त झन् मुस्किल पो लाग्छ। खोइ के सोच्यौ तिमीले? सायद मलाई तिम्रो लायक पो ठानिनौ कि? अलिक त मेरै गल्ती छ। चिन्नु न जान्नु, देख्नु न भेट्नु, लभ लभ पऱ्यो अरे। के यस्तो पनि हुन्छ? हुँदो रहेछ त। अब सुत्ने अघि र बिहान उठ्ने अघि म तिमीलाई नै मिस गरिरहेको हुन्छु। तिम्रो नाम त मानौ हृदयमै कोरिएको छ। तिम्रो गल्ती तिमी राम्री हुनु मात्र थियो। सुन्दरताको प्रतिमूर्ति नै थियौ तिमी। म चाहिँ यो पागल मन लिएर तिमीलाई सोच्छु। तिम्रो होठमा चेपिएर निस्किएको मुस्कान मानौ मेरै लागि हो। सुन्दर मनमोहक मासुम अनुहार, आँखाको त्यो गाजल, मोती जस्ता तिम्रा दाँत, त्यो लामो कपाल, के अब छेउबाट देख्न जरुरी छ र? सबै वर्णन त गरि नै सकेँ मैले। हो, म आज आफ्ना खुट्टामा उभिएको छुइनँ एन, तर म आवारा पनि त होइन। यो त तिमी जान्दछौ सायद। एउटा बिन्ती छ एन, गल्तीले गरेको गल्तीलाई गल्ती मानेर बिर्सिदेऊ र अब अनब्लक गर। तिम्रो हालखबर सोध्नलाई अर्को कुनै साधन पनि त छैन मसँग। प्लिज एन, अनब्लक गर। Thank you.